च्यालेन्ज, विषम परिस्थिति आयो हाम्रो जीवनमा। यो सोच्नुहोस्, परीक्षा लियो ईश्वरले, परीक्षा लियो तपाईँलाई कि तपाईँको धैर्यता, सङ्कल्प शक्ति, सहनशीलता र समर्पण कतिको छ। कि तपाईँलाई चुनियो, तपाईँ त परिपक्व बनिनु छ नि, भौतिक रूपमा पनि मानसिक रूपमा त परिपक्व हुनै पर्यो, सँगसँगै आध्यात्मिक रूपमा परिपक्व बनाउनको लागि ईश्वरले तपाईँलाई परीक्षा लिइरहेको हुन्छ। बाधाहरू यदि बुझ्नु पर्यो कि हाम्रो मार्गमा, हाम्रो बाटोमा यदि बाधाहरू आउँछ भने, परीक्षाहरू आउँछ, त्यो चाहिँ परीक्षा हो, त्यो ईश्वरीय प्लान हो। हामी जीवित छौँ, हामी जिउँदो छौँ, हामीभित्र प्राण शक्ति छ, ईश्वरको वास छ र त तपाईँ हामीले त्यो फिलिङ लिन सक्दैछौँ। दुःख पर्छ, दुःखी हुँदैछौँ, मन दुख्छ, मन दुखिरहेको छ, त्यो हामी जीवित छौँ र त हो नि। तर मरेको मान्छेको, त्यो मरेको मान्छेकोमा छैन। त्यही डिफ्रेन्स छ मरेको मान्छे र जिउँदो मान्छेमा। त्यो ईश्वरीय शक्ति हामीभित्र बास छ, त्यो आध्यात्मिकले बताउँछ, त्यो स्पिरिचुअलिटीले बताउँछ। हामी यसको लागि सिरिज लिएर पनि आउँदैछौँ, आध्यात्मिक र भौतिक जीवन के हो, कसरी हामीले दुईटालाई जीवनको दुईटा हात जस्तो बनाएर अगाडि बढ्नुपर्ने। एक हातले मात्रै ताली बज्दैन, अर्को हात पनि चाहिन्छ ताली बज्नुको लागि। यो कुरा लिएर हामी यो सिरिज लिएर हामी छिटै आउँदैछौँ, तपाईँहरूलाई हामी इन्फर्म गर्छौँ। यही फेसबुक पेज माध्यमबाट र युट्युबको थ्रुबाट हामी इन्फर्म गर्दैछौँ। हामी एउटा यस मिसनमा छौँ, सारा संसारमा हामीले शान्तिको लहर फैलाउनु छ। हामी धर्मलाई मान्नु मात्रै होइन, जान्नु पनि छ। आध्यात्मिक हुनु र धार्मिक हुनु भिन्नता हो। मान्छेको मन र दिमाग भिन्न भिन्नै हो, माइन्ड र ब्रेन भिन्न भिन्नै हो भन्ने कुराहरू लिएर हामी छिटै आउँदैछौँ। यो त हुन त ईश्वरको प्लान हो, कतिखेर आउँछ त्यो त याद छैन, तर पनि हामी यसको लागि जमर्को कसेका छौँ। र के भन्दै थिएँ भन्दाखेरि, यदि तपाईँ हाम्रो जीवनमा परीक्षा, अब केही कुराको बाधाहरू आउँदैछ भने हामी के मान्नु पर्यो? परीक्षा भनेर मान्नु पर्यो। दुईटा क्लियर कुरा दिएको हुन्छ, एकदम क्लियर कुरा दिएको हुन्छ कि राम्रो र नराम्रो दुइटै हुन्छ त्यहाँनिर। हामीले सही कुरालाई छान्नु पर्यो, राम्रो कुरालाई हामी छान्नु पर्यो, सही डिसिजन लिनु पर्यो। अहिलेसम्मको विवेक, अहिलेसम्मको ज्ञान, सम्पूर्ण कुरा तपाईँले बटुलेको छ, हामीले बटुलेको छौँ, त्यसको आधारमा र आन्तरिक हृदयको सुनाइमा हामीले डिसिजन लिएर अगाडि बढ्नुपर्छ, राम्रो स्टेप अगाडि चाल्नु पर्यो। हामीले सुरु गर्नुपर्छ यो राम्रो कुरा, र हरेक व्यक्तिलाई नभए पनि एकजनादेखि हामी सुरु गरौँ, राम्रो बनाएर जाउँ अगाडि। तपाईँ हामी राम्रो बनौँ, हामी राम्रो सोचौँ। मुठीभर व्यक्तिले पनि हामीले कसैको जीवनमा शान्ति ल्याउन सक्छौँ, खुसी ल्याउन सक्छौँ, राम्रो काम गरौँ।